जाजरकोटको लह गाउँ विकास समिति वडा नम्बर 4 पिपलचौर स्थित जनता प्राथमिक विद्यालयका विद्यार्थी 9 महिनादेखि खुला आकाशमा बसेर पढ्न बाध्य छन्। बाढीले विद्यालयका दुईवटा भवनका 6वटा कोठा, दुई कोठे शौचालय, खेल मैदान, खानेपानीको धारा तथा स्थानीय बासिन्दाको खेतबारी बगाएको थियो। बाढीले विद्यालय क्षेत्र बगरमा परिणत भएको छ। यही बगरमा विद्यार्थीहरूलाई राखेर पठन पाठन सञ्चालन भइरहेको छ। हिउँदको जाडो, चर्को घाम तथा पानी परे पठन पाठन बन्द हुने गरेको छ। 9 महिना बितिसक्दा पनि बगाएको भवन निर्माणका लागि जिल्ला शिक्षा कार्यालयले व्यवस्था गर्दा बालबालिका चिसोमा बसेर पढ्न बाध्य छन्। पठन पाठन सञ्चालनका लागि अन्यत्र ठाउँ पनि छैन। बाढीले विद्यालयको सम्पूर्ण भौतिक संरचना क्षतिग्रस्त छ। बाढीका कारण पठन पाठन खुला स्थानमै सञ्चालन गर्नु परेको प्रधानाध्यापक बलबहादुर रावलले बताउनुभयो।
जिल्ला शिक्षा कार्यालयले अब आफूले मर्छ भनेर आफू पन्छिन खोजेको अवस्था र बालबालिकाहरूलाई यस्तो चिसोमा पनि आज गए राति पनि पानी परेको थियो, अहिले पनि हामीले चिसोमै पढाउनु परेको छ। एउटा खुला आकाशमुनि अब त्यो टहरामा पनि त्यतिका खासै अब छैन। त्यसले गर्दा अब जसरी भएपछि पनि हामीलाई अब जिल्ला शिक्षा कार्यालयले अब एउटा भवनसम्म उपलब्ध गराइदिएको भएपछि अब हाम्रो पठन पाठनमा अब सहज आउने कुरा चाहिँ थियो।
लह गाविसको भवन जोड्ने ग्रामीण सडक तथा नलसिंहगाड पहुँच मार्ग सडक खन्दा जथाभावी फालेको माटोका कारण स्थानीय गुर्से खोलामा बाढी पहिरो आएको थियो। विद्यालय भवन नहुँदा विद्यार्थी विद्यालय आउन छाडेका छन्। विद्यालय भवन नहुँदा पिपलचौरका 60 जना विद्यार्थी पठन पाठनबाट वञ्चित भएका हुन्। 5 कक्षासम्म पढाइ सञ्चालन हुने यस विद्यालयका बालबालिका बगरको चिसो बालुवा र माटोमा बसेर पढ्नु परेपछि बिरामी भएकाले विद्यालय आउनै छाडेका हुन्। विद्यालयमा 4-5 कक्षाका विद्यार्थी मात्रै आउने गरेका छन्। उनीहरू पनि पानी परे र चिसो बढे अनुपस्थित हुन्छन्।
अब अहिले यो बाढी पहिरोले गर्दा भन्दा हाम्रो विपत्तै छ। अब सबै आफ्नो घरबास पनि हाम्रो पनि विपत्ता भयो। अब स्कुल पनि लियो, बालबालिका अहिले भैँयौँ पढ्दैछन्। अनि हामी पनि घरबास बिन भएर अन्ततिर गएका छौँ। अनि यो राज्यले केही सहयोग बालबालिकालाई हामीलाई नगरे पनि बालबालिकालाई गरिदिनु पर्यो, हामीलाई त्यही आशा छ।
अवस्था सम्बन्धित निकाय अथवा जिल्ला शिक्षा कार्यालयले हेरिरहने कि अब हामी के नेपाली जनता रहन्छौँ भन्ने जस्तो भयो। हामीले असाध्यै दुःख लागेको छ। यस्तो दुःखबाट हामी मुक्त कसरी हौँला भन्ने कुरा म दुःख व्यक्त गर्दछु। किनभने हामीले एउटा पढ्न लेख्न पाउने नेपालको शैक्षिक अधिकार र नैसर्गिक अधिकार, मानव अधिकारबाट हामी बन्द भएका छौँ र यो अवस्थालाई हेरिरहने हो राज्यले अथवा हामीले के राहत दिने, हामी यसमा म लगायत यहाँ सबै अभिभावकहरू असाध्यै चिन्तित छौँ। हामी गुनासो व्यक्त गर्दछौँ।
बाढीले बगाएको विद्यालय निर्माणका लागि जिल्ला शिक्षा कार्यालय, अन्य सङ्घ संस्था लगायतमा अनुरोध गर्दा पनि कतै सुनवाई नभएको प्रधानाध्यापकको भनाइ छ। बाढीले विद्यालय भवन बगाएर 60 लाखको क्षति पुर्याएको थियो। अझै पनि खुला आकाशमुनि पढ्न बाध्य अवस्थाले यहाँका बालबालिका संविधान प्रदत्त शिक्षाको हकबाट पनि वञ्चित हुन पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।